संरक्षण गर्न खोजे सरकार विरुद्ध कांग्रेस झन सशक्त बन्छ। कांग्रेस नेता रमेश लेखकको भनाई। आगामी मनसुनमा सरदर भन्दा बढी पानी पर्ने सम्भावना, मौसम विभागले दियो यस्तो चेतावनी। पार्टी फुट विरुद्ध उपेन्द्र यादवले गुहारे सर्वोच्च अदालत, बुधबारका लागि तोकियो पेशी। उपेन्द्र यादव बाहिरिएसँगै अशोक राईले पठाए 3 जना मन्त्री। उग्र बन्दै दुर्गा प्रसाईका समर्थक जनकपुरको एभरेस्ट ब्याङ्कका तालाबन्दी। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। प्रधानमन्त्रीले सत्ता साझेदार दलहरूसँग छलफल गरेर काङ्ग्रेससँग कुरा गर्ने। जसोपाबाट फुटाएर अशोक राई नेतृत्वको जसपाले प्रधानमन्त्री प्रचण्डलाई दियो 2 मन्त्री र 1 राज्यमन्त्री। को को हुन् त यी, यसबारेमा पनि जानकारी। मिसन 2084 का लागि मात्र नयाँ गठबन्धन बनाएको होइन, मुख्यमन्त्री कार्की। रवि लामिछानेको सहकारी प्रकरणबारे संसदीय छानबिन समिति नै काङ्ग्रेसको बटलाइम। गगन कुमार थापा र रवि किन भइरहेछ व्यक्तिगत तहमै वाकविद्ध। सभामुख र राष्ट्रिय सभाका अध्यक्षबीच भेटवार्ता। नीति तथा कार्यक्रम वा अरू जे भए पनि संसद चल्न नदिने काङ्ग्रेसको घोषणा। रविमाथि संसदीय छानबिन प्रकरण सरकारभित्रै दुई धारा, एमाले र माओवादीको कुरा बाजियो। काङ्ग्रेसको आज बस्ने भनेको संसदीय दलको बैठक भोलिका लागि सर्यो। केपी ओली र प्रचण्डले ठगलाई बोकेर हिँडेको देख्दा विरत लाउँछ चित्रबहादुर केसी। सर्यो काङ्ग्रेस संसदीय दलको बैठक मंगलबार बिहानका लागि बोलाइयो। नीति तथा कार्यक्रम पेश गर्दा काङ्ग्रेसले अवरोध गर्ने घोषणा। रविलाई कारण देखाएर देउबाले फुटाउँदै गठबन्धन, फेरि आफ्नै नेतृत्वमा गठबन्धन बनाउने तयारी। प्रधानमन्त्री प्रचण्ड भए लचक। काङ्ग्रेसले खोजेको संसदीय छानबिन समितिकी सरकार। यस्तो छ भित्रभित्रै देउबा र प्रचण्डको रणनीति। सहकारी ठगी प्रकरणलाई लिएर रासोपाभित्र पनि विवाद। रवि लामिछानेले बोकेर नहिँड्ने रासोपाका नेताको चेतावनी। विधि भत्काएर प्रहरी संगठन गिजुल्दै गृहमन्त्री लामिछाने आखिर किन? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा खैला बैला। रवि लामिछानेको गरे कडा आलोचना। 5 किलो सुन लिएर आएको अवस्थामा भारतीय नागरिक 2 जना पक्राउ। कहाँबाट आयो 5 किलो सुन? अविरल वर्षासँगै आएको बाढीमा बगेर कैली खोलाले बगाउँदा 2 जनाको मृत्यु, पेस्तोलसहित 1 जना पक्राउ। डुबेर 2 किशोरीको पनि ज्यान गयो। सहकारी कर्मचारीका साथबाट 80 लाख लुटेको आरोपमा 2 जना समातिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारमा थप 2 मन्त्री र 1 राज्यमन्त्री पठाएको छ। पार्टी महासचिव मो इस्तियाक राईका अनुसार सचिव प्रदीप यादव र रन्जु झालाई मन्त्री र सांसद हसिना खानलाई राज्यमन्त्री बनाउन लागि हो। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सोमबार राजीनामा दिएपछि उक्त मन्त्रालय खाली रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदीप यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मा दिने तयारी गरेका छन्। खानलाई स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिने टुङ्गो लागेको ती पदाधिकारीले बताए। झाको मन्त्रालय भने टुङ्गो लागेको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशभरका लाखौं सहकारी पीडितको अर्ब रुपियाँ ठगी गर्ने विरुद्ध काङ्ग्रेस अझै आक्रामक बन्ने बताएका छन्। प्रमुख सचेतक लेखकले सहकारी ठगी विरुद्धको मुद्दामा रवि लामिछाने सरकार र अन्य दलसँग पनि काङ्ग्रेस लड्ने पक्षमा रहेको उनको भनाइ छ। हामी देशभरका सहकारी ठगी विरुद्ध आवाज उठाइरहनेछौँ। सहकारी ठगी गर्नेमा रवि लामिछाने पनि हुनुहुन्छ, ठगी गर्ने मध्ये उहाँ पनि एक हुनुहुन्छ। हाम्रो अबको विषय र चासो लाखौं मानिसको अर्ब रुपियाँ ठग्ने विरुद्ध कारबाही हुनुपर्छ भन्नेमा छ। लेखकले भने कुनै पनि पार्टी सरकारीका ठगलाई बचाउने विरुद्ध, सहकारी ठगलाई बचाउने विरुद्ध काङ्ग्रेस लड्न तयार छ। सरकार र दल नै सहकारी ठगलाई बचाउन लाग्छन् भने काङ्ग्रेस अब उनी विरुद्ध झन सशक्त रूपमा उत्रिनेछ। सहकारी ठगी विरुद्ध छानबिन गर्न संसदीय समिति गठनको विषय काङ्ग्रेसको लागि बटलाइम भएको भन्दै उनले सरकारको नीति तथा कार्यक्रम पनि प्रभावित पार्ने बताएका छन्।
अहिले मात्रै होइन, हामीले त लामो समयदेखि सहकारी ठगलाई कारबाही गर, पीडितको पैसा फिर्ता गर भन्दै आएका छौँ, तर सरकार सुनेको नसुने चाहिँ गरिरहेको छ। यसैले हामीले छानबिनको लागि संसदीय समिति गठनको विषयलाई बटलाम बनाएका हौँ। लेखकले भने हामी जेठ 1 गते पनि संसदमा आफूहरूको माग र विरोध प्रदर्शन कायम राख्नेछौँ। देशभरका सहकारी ठगलाई बचाउन सरकार लागे पनि अरू लागे पनि काङ्ग्रेस भिड्न तयार छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने माग संसदको अघिल्लो अधिवेशनमै राखेको नेपाली काङ्ग्रेसले यो मुद्दालाई नछान्ने स्पष्ट सङ्केत गरेको छ। गत शुक्रबारदेखि सुरु बजेट अधिवेशनको पहिलो दिन नै यही माग उठाएर संसद अवरोध गरेको काङ्ग्रेस सभामुख देवराज घिमिरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको आग्रहमा समेत टसको मस भएको छैन। उपप्रधान तथा गृहमन्त्री लामिछानेले आफूमाथि लागेको अभियोगबारे संसदमा बोल्न पाउनुपर्ने धारणा राखे पनि काङ्ग्रेसले अवरोध गरिरहेको छ। काङ्ग्रेसले संसदमा बोल्न रोकेपछि गृहमन्त्री लामिछाने आफ्नो अभिव्यक्तिको हक हनन भएको निचोडमा पुगेका छन्। आफ्नो मात्र नभएर सिङ्गो रासोपाको राजनीतिक जीवनलाई नै प्रभावित गर्ने गरी उठेको सहकारी ठगी प्रकरण रवि लामिछानेका लागि अहिले टाउको दुखाइको विषय बनेको छ। सञ्चारकर्मीका रूपमा हासिल गरेको लोकप्रियता बजाएर राजनीतिमा चमत्कार गरेका लामिछाने सहकारी ठगीको खड्को जुनसुकै शर्तमा पनि पार गर्ने रणनीतिमा छन्। सुरुदेखि नै आफ्नो चाहना अनुसार अगाडि बढेकाले नेकपा एमाले यो सङ्कटमा रविलाई कसिलो साथ दिँदै आएको छ। काङ्ग्रेसले आरोप लगाए जस्तै रविले सहकारी ठगी गरेको ठोस प्रमाण नभेटेकाले यसमाथि संसदीय छानबिन हुन नसक्ने एमालेको तर्क रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली मात्र नभएर सिङ्गो पार्टी पङ्क्ति नै अहिले रविको बचाउमा उत्रिएको छ। रासपा एमाले नेतृत्वको एमालेको भातृ सङ्गठन जस्तो गरी अहिले अगाडि बढेकाले राजनीति इमान्दारी दर्शाएर त्यसको गुन्तिरीको चर्चा पनि राजनीति वृत्तमा चल्न थालेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुवातमा सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुछिएको प्रमाण नदेखिएकाले काङ्ग्रेसको संसदीय छानबिन समिति जायज नभएको तर्क प्रस्तुत गरेका थिए। तर उनी भने बिस्तारै सहकारी ठगी प्रकरणमा रवि जोडिए नजोडिएबारे संसदीय छानबिन समिति गठन गर्न तयार देखिएका छन्। स्रोतका अनुसार आइतबार भएको काङ्ग्रेस नेतासँगको छलफलमा प्रचण्डले आफू तयार भए पनि ओलीको अडानका कारण अप्ठ्यारो भएको बताएका थिए। हामीसँगको छलफलमा प्रधानमन्त्रीज्यूले संसदीय छानबिन समिति गठन गर्न आफू तयार भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण अप्ठ्यारो परेको बताउनुभयो। छलफलमा सहभागी काङ्ग्रेसका एक पदाधिकारीले भने जारी संसद अवरोधले सरकारको नीति तथा कार्यक्रम प्रस्तुतिमा अप्ठ्यारो परेकाले प्रधानमन्त्रीले यसमा काङ्ग्रेसको साथ समेत मागेका थिए। प्रधानमन्त्रीज्यूले संसद अवरोधका कारण नीति तथा कार्यक्रम र बजेट घोषणामा पर्ने असरबारे अवगत गराउँदै सहयोग गर्न भन्नु भए पनि हामीले आफ्नो अडान स्पष्ट राख्यौँ, काङ्ग्रेसका पदाधिकारीको भनाइ छ। माओवादी र रासोपाबीच खटपटको सङ्केत शनिबार चितवनमा रविले दिएको अघिल्लो सरकारले जीबी राई भगाएको अभिव्यक्ति र प्रचण्डले काङ्ग्रेस बैठकमा गरेको गुनासोले पनि सङ्केत देखाएको छ। भलै यो स्याल कराउने र बाख्रा हराउने मात्र भएको हो कि अरू केही भन्ने खुल्न चाहिँ बाँकी छ। माओवादीका एक पदाधिकारी संसदको गन्त्य अवरोध अन्त्यका लागि रासोपाले संसदीय छानबिन समितिमा सहमति जनाएर मार्ग प्रशस्त गर्नुपर्ने बताउँछन्। उनले यस्तो मत माओवादी पार्टीभित्र बाक्लो रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन हुनुपर्ने बताएका छन्। आज सोमबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले बोकेर हिँडेको भन्दै आपत्ति जनाए। उनले यति विवादित मान्छेलाई बोकेर हिँड्दा काँध गन्हाएको छैन भन्दै ओली प्रचण्डलाई प्रश्न सोधेका छन्। ठगले नाना थरी कुरा गर्दै हिँडिराखेको छ, ओलीजी र प्रचण्डजीले बोकेर हिँड्नु भएको छ, यो सारा दुनियाँलाई थाहा छ, कण्ठे छ नि। सहकारी ठगी प्रकरणमा दोषी नभई समिति गठन गर्न किन आपत्ति भन्दै उनले उपप्रधान तथा गृहमन्त्रीलाई प्रश्न सोधे। उनले पत्रकार धमलालाई रवि अन्तर्वार्तामा बहस गर्न पनि अनुपयुक्त पात्र रहेको बताए। समिति गठन गर्न किन नमानेको त, किन भएको त, संसदीय समिति गठन किन गरेका थिए? यस्ता मान्छेका बारेमा पनि तपाई बेकारमा अन्तर्वार्ता लिनुहुन्छ लाई भन्दा हेर्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 5 किलो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। फ्लाइ दुबईबाट आइतबार साँझ 6:45 बजे आएका भारतीय नागरिक सुरेश कुमार र मोहन कुमार गणेशन पक्राउ परेको विमानस्थल प्रहरी कार्यालयले जनाएको छ। उनीहरूले कपडामा सुनको लेप लगाएर आएको र चेक जाँच गर्ने क्रममा समातिएका हुन्। उनीहरूलाई अहिले गौशाला प्रहरी कार्यालयमा राखिएको र आज थप अनुसन्धानका लागि भन्सार कार्यालयमा बुझाएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने दावी गरेका छन्। जेठ 1 गते यानि कि भोलि राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसद प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिइरहेका बेला प्रधानमन्त्री दाहालले आज बिहान काङ्ग्रेस नेतृत्वसँग गम्भीरतापूर्वक छलफल गरेको र भोलि बेलुकासम्म सरकारको नीति तथा कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्ने विश्वास व्यक्त गरेका छन्। उनले काङ्ग्रेससँग सहमतिको ढोका खोल्नका लागि आफूले गम्भीरतापूर्वक छलफल गरेको पनि स्पष्ट पारे। आइतबार दिउँसो राष्ट्रिय सभा गृहमा आयोजित एक कार्यक्रमपछि न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री दाहालले काङ्ग्रेससँग सोमबार भोलि बेलुकासम्म छलफलबाट निष्कर्ष निकाल्ने जानकारी दिएका छन्। उनले भने, मैले त्यही ढोका खोल्नका लागि गम्भीरतापूर्वक नै आज प्रतिपक्षसँग छलफल भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ। यता प्रधानमन्त्री दाहालसँगको भेटपछि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेमाथि छानबिन समिति गठन गर्न संसदीय समिति बनाउन प्रधानमन्त्री दाहाल सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा आफूलाई केन्द्रमा राखेर संसदीय छानबिन समिति बनाइए सरकारबाट नै बाहिरिने तयारीमा जुटेका छन्। रासपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले काङ्ग्रेसले आफू विरुद्ध गलत मनसाय राखेर छानबिन समिति बनाउन खोजेको भन्दै समिति बनाइए सरकारमा नबस्ने कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराइसकेका छन्। लामिछानेले यही अडान प्रमुख सत्तापक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि गराइसकेका छन्। काङ्ग्रेसले भने गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको प्रमाण भेटिएको भन्दै तत्काल छानबिन समिति नबनाइए सदनको गतिरोध कायमै राख्ने र उत्पन्न परिस्थितिको जिम्मा सत्ता पक्षले लिनुपर्ने अडानमा छ। बजेट अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा सत्ता पक्ष र प्रतिपक्षबीच भिडन्तको दृश्य देखिएपछि प्रधानमन्त्री दाहालले सदनको अवरोध हटाउनको लागि गम्भीर वार्ता सुरु गरेका छन्। उनले नेपाली काङ्ग्रेसका नेताहरूसँग आज बिहान मात्रै बालुवाटारमा छलफल गरेका हुन्। सो छलफलमा प्रधानमन्त्री दाहालले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न सकिने वचन दिएको कुरा बाहिर आएको छ। प्रधानमन्त्री दाहालसँगको काङ्ग्रेस नेताहरूको भेटवार्तामा पार्टीको तर्फबाट सहभागी नेता रमेश लेखकले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री दाहाल सकारात्मक भएको कुरा मिडियालाई प्रतिक्रिया मार्फत जानकारी दिए। उनले मिडियासँगको कुराकानीमा भनेका थिए, हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका छौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्ना कुरा राखेका छौँ। प्रधानमन्त्रीज्यूसँग यो बारेमा कुराकानी भयो, हामीले आफ्ना कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक कुरा नै छ। हामीले आफ्नो कुरालाई यथावत राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। प्रधानमन्त्री दाहालसँगको भेटवार्तापछि काङ्ग्रेसले भोलि बस्ने संसदीय दलको बैठकबाट थप निर्णय लिने जानकारी दिएको छ। तर अहिले काङ्ग्रेस नेताहरू रणनीतिक तय गर्न आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री दाहालसँगको भेटवार्तामा सहभागी काङ्ग्रेस महामन्त्री गगन थापाले भने आफ्नो समूहका नेता शेखर कोइरालासँग अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफल अगाडि बढाएका छन्। उता गृहमन्त्री लामिछानेले आफूलाई मात्रै केन्द्रित गरेर छानबिन समिति बनाइए सरकारबाट बाहिरिने सन्देश बालुवाटारलाई पठाइसके। रासोपा सरकारबाट बाहिरियो भने प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। रासोपाले चाल्ने सम्भावित कदम र लिने निर्णयबारे प्रधानमन्त्री दाहाल सचेत छन्। उनले आज एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि काङ्ग्रेसको अडान र आफूले लिन लागेको निर्णयबारे संक्षिप्त कुराकानी गरेको बुझिएको छ। प्रधानमन्त्री दाहाल आज चितवन जाने भएका छन्। चितवनमा सोमबार बिहान 9 बजेको एक कार्यक्रममा समापन गरेर काठमाडौँ फर्किने बित्तिकै उनले सदनको अवरोध हटाउने बारे बोल्ड निर्णय लिने बुझिएको छ। गृहमन्त्री लामिछानेले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काङ्ग्रेसको अडानका सामु झुक्न खोजेको र लतारिन लागेको भन्दै आफूले तत्कालै सरकारबाट बाहिरिने सङ्केत उनी निकट नेताहरूसँग गर्न थालेका छन्। प्रधानमन्त्री दाहालले कुन टीओआर सहित संसदीय छानबिन समिति बनाउने हो त्यो हेर्नुपर्ने कतिपय रासोपाहरूको भनाइ छ भने संसदीय छानबिन समिति बनाउन सकारात्मक देखिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने तयारी थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानको बनगाड कुपिन्डे गाउँ नगरपालिका 4 देउलीका एक दम्पति मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार अन्दाजी 34 वर्षीय मनोज बुढा र उनकी श्रीमती अन्दाजी 32 वर्षीय कमला बुढा मृत अवस्थामा फेला परेको बताइएको छ। श्रीमानले श्रीमतीको हत्यापछि आफूले पनि आत्महत्या गरेको जस्तो देखिएको जिल्ला प्रहरी कार्यालय सल्यान प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिए। कार्कीका अनुसार श्रीमती कमलाको शव माथिल्लो तलामा घाँटी रेटिएको अवस्थामा फेला परेको र श्रीमान मनो तल्लो तलामा झुन्डिएको अवस्थामा फेला परेको बताइएको छ। प्रमुख प्रहरी प्रमुख कार्कीकै नेतृत्वमा घटनास्थलमा पुगेर प्रहरीले आवश्यक अनुसन्धान थालेको छ।
त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री लामिछानेले सहकारी ठगीमा पक्राउ पूर्जी जारी भई फरार रहेका जीबी राईलाई अघिल्लो सरकारले भगाएको आरोप लगाएका छन्। आज शनिबार बिहान चितवनमा पत्रकारसँग कुराकानी गर्दै लामिछानेले राई भाग्दा सरकारमा को थियो भनी प्रश्न गरेका हुन्। उनले राईलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको बताएका छन्। यत्रो समस्या आउँदा आउँदै भगाएको किन, भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भएको हुनाले हरसम्भव कोसिस भइरहेको छ। केही प्रक्रिया पूरा गर्नुपर्छ, हामी निरन्तर कोसिसमा छौँ पक्राउ गर्न। राईले नेपाल ल्याउनु मलेसियाका गृहमन्त्रीसँग आफूले छलफल गरेको उनले बताए। यसका लागि थप राजनीतिक र कूटनीतिक पहल आवश्यक रहेको तर्क उनले गरेका छन्। उनले भएका मान्छेको मात्र उदाहरण नदिन आग्रह गर्दै पक्राउ पर्ने क्रम पनि बढेको बताए। टेलिभिजनमा कार्यक्रम प्रस्तोताका रूपमा रहेका जीबी राईसँग सहकार्य गरेका र विभिन्न सहकारी ठगीमा समेत मुछिएका कारण अहिले गृहमन्त्री लामिछानेमाथि दबाब बढेको छ। राई लामिछानेकै संरक्षणमा रहेको आशंका पनि कतिपयले गर्न थालेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। नेपाली नोटमा नेपालको नक्सा छाप्ने सरकारको निर्णयपछि विवादित अभिव्यक्ति दिएका नेपालप्रति ओली खनिएका हुन्। पार्टी निकट बुद्धिजीवी परिषदको शनिबार भएको भेलालाई सम्बोधन गर्दै उनले भने, नेपालले नेपालको नक्सा राखेर नयाँ नोट छाप्ने भयो, आफ्नो देशको नक्सा सधैँ झैँ राख्ने भयो, अर्को देशलाई टाउको दुख्यो। नेपालले नेपालको नोटमा नेपालको नक्सा किन राख्यो भन्दै अर्को देश यहाँ राष्ट्रपतिको विज्ञ सल्लाहकार भनेको एउटा जागिरे यस्तो नक्सा राख्न पाइन्छ भनेर बोलीमा लोली मिलाउँछन्, अन्तर्वार्ता दिन्छन् नेपाललाई हेप्ने कुरामा। नेपालीले कर तिरेको पैसाले राष्ट्रपतिको सल्लाहकार बनेको व्यक्तिले राष्ट्रहितका विपरीत अभिव्यक्ति दिएकोमा उनले गम्भीर आपत्ति समेत जनाएका छन्। अध्यक्ष ओलीले भने, योभन्दा निन्दनीय अरू के हुन्छ? कस्ता दलालहरू कुन कुन ठाउँमा पुगेका छन् भन्ने कसरी देखिएको छ? कहाँ गयो देशभक्ति? हामीले अर्काको देशको नक्सा छापेका छैनौँ नि, हाम्रो देशको नोटमा हाम्रो नक्सा छाप्छौँ, टाउको किन दुख्यो बाबा? अरूलाई त ठिकै थियो। देशको सर्वोच्च संस्था राष्ट्रपति कार्यालयमा गुड लगाएर त्यस्तै तत्त्वहरूले गोड लगाउने ठाउँ हो त्यो, उनले आक्रोश हुँदै भने, कस्तो देशद्रोही व्यक्तिहरूले जागिर खाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी सरकारी दलहरूले फुटाएको प्रतिक्रिया दिएका छन्। अध्यक्ष यादवले एमाले र माओवादी केन्द्रको नाम नलिई सो प्रतिक्रिया दिएका हुन्। शनिबार जनकपुर पुगेका अध्यक्ष यादवले पत्रकारहरूसँगको कुराकानीमा दुई चारजना लोभी पापी पार्टी फुटाएर गएको उनको भनाइ छ। उनले कुकुरले टोक्यो भने त्यही कुकुरलाई आफूहरू टोक्न नजाने टिप्पणी गरे। जुन दलले तपाईँको पार्टी विभाजन गर्यो त्यही पार्टीले नेतृत्व गरेको सरकारमा सहभागी भई रहनुहुन्छ भन्ने पत्रकारको जिज्ञासामा उनले सो टिप्पणी गरेका थिए। उनले भने, कुकुरले टोके भन्दैमा कुकुरलाई टोक्न जाँदैन। अध्यक्ष यादवले पार्टी फुटाएर जानेहरू अन्त्यबाट फुटेर आएको र स्वार्थ पूरा गरेर बाहिरिएको आरोप लगाए। उनीहरू अरू थप स्वार्थ पूरा गर्न अन्त्य गएको समेत उनको टिप्पणी छ। उनले भने, दुई चारजना लोभी पापी यताउति भए पनि मुक्तिको आन्दोलन भने रोकिँदैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विमलेन्द्र निधिले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने बताएका छन्। नेता निधिले जनकपुरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै वर्तमान सत्ता पक्षले सहकारी ठगी प्रकरणका विषयमा छानबिन समिति बनाउन नदिएको आरोप लगाए। उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरणको आरोप सत्य हो वा होइन भन्ने विषयको संसदीय छानबिन समिति मार्फत छिनोफानो हुनुपर्ने उनको माग छ। गृहमन्त्री लामिछानेले संसदमा स्पष्टीकरण दिएर मात्र हुँदैन, त्यसका लागि संसदीय छानबिन समिति गठन नै एकमात्र निकास हो। छानबिन समिति गठन गर्न सरकार तयार नभएसम्म सदन चल्न नदिने अडान दोहोऱ्याउँदै उनले सांसदहरूले जनसरकारका विषय सदनमा उठाउन नपाएपछि सदनको बैठक बस्नुको कुनै अर्थ नरहेको उनको भनाइ छ। चितवन, भैरवा र पोखरामा सहकारीमा भएका अनियमितताबारे प्रहरीले छानबिन समेत गरेको नेता निधिले उल्लेख गरे। फरक प्रसङ्गमा उनले मुलुकभरिका आगलागी पीडितलाई सरकारी पक्षबाट आवश्यक सहयोगका लागि आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केन्द्रमा दलहरूबीच फेरिरहने समीकरण र नयाँ सत्ता गठबन्धनसँगै कोशी प्रदेश सरकार अस्थिर बन्ने गरेको छ। दलीय समीकरण फेरिएसँगै प्रदेशमा त्यसको प्रत्यक्ष असर देखिने गरेको छ। हालै कोशी प्रदेश सरकारको नेतृत्व फेरिएर अस्थिरतालाई निरन्तरता दिएको भनेर टिप्पणी भइसकेको छ। अस्थिरताको निरन्तरताको कारण कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा हालसम्म 6वटा सरकार फेरिसकेका छन्। कुनै पनि सरकारले लामो अवधि काम गर्न नपाएको ठूलो उदाहरण बनेको छ कोशी प्रदेश। कोशी प्रदेशमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की 7 महिनापछि फेरि मुख्यमन्त्रीको जिम्मेवारीमा फर्किएका छन्। उनलाई प्रदेश प्रमुख परशुराम खापुले संविधानको धारा 168 उपधारा 5 बमोजिम बिहिबार मुख्यमन्त्री पदमा नियुक्ति गरेका हुन्। कार्कीले शपथ लिएर कार्यभार सम्हालिसकेका छन्। तत्कालका लागि 2 जना मन्त्री पनि नियुक्ति गरेका छन्। एमाले र माओवादी केन्द्रका समेत गरी 52 जना सांसदको समर्थनमा कार्की मुख्यमन्त्री बनेका हुन्। समर्थन गर्नेमा नेकपा एमाले र माओवादी केन्द्रका समेत गरी 52 जना सांसदको समर्थनमा कार्की मुख्यमन्त्री बनेका हुन्। समर्थन गर्नेमा एमालेका 39 र माओवादीका 93 जना सांसद छन्। कोशी प्रदेशसभाको दोस्रो कार्यकालको 16 महिनाको अवधिमा कार्की तेस्रो पटक मुख्यमन्त्री बने। संविधानको धारा 168 को उपधारा 5 अनुसार असोज 27मा मुख्यमन्त्री नियुक्ति। नेपाली कांग्रेसका नेता केदार कार्कीले आफूलाई समर्थन गर्ने दलहरूले समर्थन फिर्ता लिएको 30 दिनभित्र पूरा भएको बताएका छन्।